गएको 6 महिना यता मध्यपूर्वको भोलिको नक्साको विषयमा ठुलो बहस सुरु भएको थियो। हमासले जब इजरायलमाथि आक्रमण गर्यो, त्यो आक्रमणले यो बहस तत्कालै सुरु गरेको होइन, तर इजरायल हमासलाई निमिट्यान्न पार्ने, हप्ता दिनभित्रै निमिट्यान्न पार्ने घोषणासहित जसरी फिलिस्तिनीहरूको कत्लेआमको बाटोमा अगाडि बढ्यो र ऊ बदनाम पनि हुँदै गयो, हमास पनि निमिट्यान्न भएन र इजरायल एउटा युद्धको दलदलमा फस्यो, हैन। यो दृश्य देखिन थाल्यो पहिलो। दोस्रो चाहिँ अमेरिकाले ठुलो अहङ्कार सहित हुथीलाई कन्ट्रोल गर्न, जसले इजरायल जाने सामानहरू मा रोकिरहेका थिए अथवा इजरायलबाट बाहिर निस्कने सामान लाल सागरमा रोकिरहेका थिए, त्यसको बचाउको निम्ति अमेरिका गयो। अमेरिकाले पनि हुथीलाई नियन्त्रण गर्न सकेन अथवा त्यो लाल सागरको बाटो सुरक्षित गर्ने, आफ्नो निम्ति इजरायलीहरूको निम्ति सुरक्षित गर्ने सोचबाट जो गएको थियो त्यसमा पनि यो सफल हुन सकेन, दलदलमा फस्यो। यो दुईटा घटनापछि मध्यपूर्वका विषयमा धेरै ठुलो बहस सुरु भयो। बहस कहाँ गयो भन्छ भने अब मध्यपूर्वलाई पुनर्परिभाषित गर्नुपर्ने आवश्यकता पैदा भइसकेको छ। भने मध्यपूर्व भने त एउटा राजनीतिक आर्थिक अवधारणा हो, होइन? कुन क्षेत्रलाई कस्तो क्षेत्रलाई मध्यपूर्व भनिएको हो त्यो भौगोलिक मात्रै होइन, होइन? नाम त भौगोलिक नाम देखिन्छ, तर भौगोलिक नाम मात्रै होइन, यो आर्थिक नाम पनि हो, यो भूराजनीतिक नाम पनि हो। त्यस कारणले अब मध्यपूर्व अहिलेसम्म त्यसको परिभाषा कस्तो थियो भन्छ भने अमेरिकन वर्चस्वको, होइन, इजरायलको हाली मुहाली भएको अमेरिकन वर्चस्वको र वरिपरि सबै अमेरिकनका एलाई भएका र सबै देशमा अमेरिकन सेना भएको एउटा भूगोललाई मध्य क्षेत्र मध्यपूर्व भनिन्थ्यो। अब त्यो पुनर्भाषा, त्यसको पुनर्परिभाषा गर्नुपर्ने अवस्था आयो। किन भन्छ भने जे भनिन्थ्यो मध्यपूर्वका बारेमा त्यो केही पनि रहेन अब, होइन? अब के भयो भन्छ भने इजरायल पनि त्यहाँको महाशक्तिका रूपमा अथवा अजेय शक्तिका रूपमा, कसैले चाहिँ उसमाथि औँला उठाउनै नसक्ने देश शक्तिका रूपमा इजरायल पनि रहेन। इजरायल मात्रै रहेन, अमेरिका पनि विश्वको महाशक्ति त छोडिदेऊ, हुतीसँग कुशलतापूर्वक अथवा सफलतापूर्वक हुतीसँग सामना गर्ने शक्तिका रूपमा पनि अमेरिका समेत रहेन। भनेपछि मूल चाहिँ आधारै भाँचिसकेपछि, ढलिसकेपछि त्यसको अर्को परिभाषाको खोजी हुनु स्वाभाविक थियो र मध्यपूर्वको परिभाषाको खोजी तीव्र रूपमा भइरहेको छ। अब यसलाई कसरी चाहिँ परिभाषित गर्ने, कसरी बुझ्ने, होइन, यसको अर्थ कसरी लगाउने भन्ने एउटा व्यापक बहस चाहिँ तपाईँको सुरु भएको छ। यो सन्दर्भमा मैले अलिकति केही अहिले चर्चामा बहसमा आइरहेका केही समाचारहरू, विश्लेषणहरूका केही शीर्षकहरू मैले यहाँहरूलाई सुनाउँछु, त्यसपछि म यो मूल विषयमा जान्छु। जस्तो इकोनोमिक भन्ने एउटा अनलाइन पोर्टलले, होइन, यो पत्रिका पनि हो पश्चिमाहरूको, त्यसले लेखेको छ, one of the Middle East oldest conflict has entered a new era. मध्यपूर्वको जो एकदमै पुरानो द्वन्द्वको जो मुद्दा हो अथवा फिलिस्तिन र इजरायलको मुद्दा, त्यो मुद्दा नयाँ युगमा प्रवेश गरेको छ। यसले चाहिँ नयाँ युग भन्ने शब्द प्रयोग गरेको छ, नयाँ युगमा प्रवेश गरेको छ। र भनेको के छ भन्छ भने यो जो चाहिँ नयाँ युगमा जो एउटा तस्बिर देखिन्छ, यो एलाइड इन डेलिकेट पोजिसन, जो एलाइड भनेको अमेरिकन गठबन्धनभित्र परिभाषित हुने गनिने जो शक्तिहरू थिए तिनीहरूको पोजिसन अवस्था निकै नाजुक हुँदै गएको छ मध्यपूर्वमा। अमेरिकन एलाइहरूको पोजिसन र सारत अमेरिकाको पोजिसन डेलिकेट, एकदमै नाजुक हुँदै गइरहेको छ भनेर इकोनोमिकले लेख्यो। आरटीले 17 अप्रिलमा लेख्यो। आरटीमा एउटा लामो विश्लेषण छ रसिया टुडेमा, मिडल इस्ट रिडिफाइन्ड भन्ने शीर्षकमा छ। Iran's retaliatory attack on Israel signalled a major change in the region. जो इरानको चाहिँ जवाबी हमला हो नि, इजरायलमाथिको जवाबी हमला हो, यसले मध्यपूर्वमा महत्त्वपूर्ण परिवर्तनको सङ्केत दिएको छ भन्ने एउटा लामो विश्लेषण छ। अर्को तास्निम न्युज एजेन्सीले छापेको छ 18 अप्रेलमा, Iran to reconsider nuclear policies if Israel threatens nuclear facilities. यो इरानको भनाइ हो। आइआरजिसी त्यहाँको सेना है, जो राष्ट्रपतिबाट चल्ने सेना हो, त्यसको कमान्डर अहमद हक तलबले भनेका छन्, त्यसका कमान्डरले भनेका छन्, इजरायलमाथि इरानले जवाबी हमला गर्यो फेरि।
इरानको त्यो हमलापछि फेरि इरानमाथि हात हाल्यो भने र इरानका जस्तो इजरायलले भनिरहेको छ नि, इरानका जो न्युक्लियर प्लान्टहरू छन् हैन, परमाणु प्रशोधन गर्ने अथवा ऊर्जा निकाल्ने जो प्लान्टहरू छन् त्यसमाथि हात हाल्यो भने इरानले आफ्नो परमाणु सम्बन्धी जो अवधारणा छ नि यसमा पुनर्विचार सुरु गर्छ हैन। त्यो अवधारणा भनेको के हो भन्छ भने जस्तो 2015मा यो पश्चिमी देशहरू विशेष गरेर अमेरिकन नेतृत्वको इजरायलहरू पश्चिमी देशहरूसँग इरानको एउटा सम्झौता भएको छ, न्युक्लियर डिल भन्छ त्यसलाई, र इरानले परमाणु हतियार परमाणु बम नबनाउने शर्तमा इरानले पाउने सुविधाहरूको चर्चा छ, जबकि त्यो कार्यान्वयन यिनीहरूले गरेनन् हैन। इरानले परमाणु बम बनाउनु पाउनु हुँदैन भन्ने त उनको सबैको एउटै मत, तर त्यसबाबत इरानलाई उनले दिने सहुलियत के हो अथवा चाहिँ प्रतिबन्धदेखि सारा चिज लगाएका छन् हैन। अब तिनी सबै खारेज गर्ने भन्ने धेरै सम्झौताहरू थिए, त्यसलाई उनीहरूले कार्यान्वयन नगरिसकेपछि अब त्यसमा पनि ट्रम्प चाहिँ सत्तामा आइसकेपछि त्यो सम्झौताबाटै अमेरिकाले हात झिक्यो। यद्यपि पछि बाइडेन आएपछि त्यसमा फेरि जोडिएका छन्, तर त्यसले प्रगति गर्ने सम्भावना छैन। र इरानले के भनेको छ भन्छ भने इजरायलले हाम्रा चाहिँ तपाईँको न्युक्लियर सेक्टरमाथि चाहिँ हमला गर्यो भने हामीले परमाणु हतियार नबनाउने जो बाचा गरेका छौँ नि त्यो बाचा चाहिँ म चाहिँ पुनर्विचार हुन्छ, त्यो बाचामा हामी चाहिँ रहँदैनौँ। यो भनाइको सङ्केत मात्रै बुझौँ, मैले सङ्केततिर लग्न खोजेको हुँ। त्यसले देखाउँछ मध्यपूर्वको परिभाषामा आमूल परिवर्तन हुँदैछ। अब इरान त्यसरी जाने इन्टेन्सन जो देखायो नि हैन, हामी परमाणु चाहिँ हतियारको बाटोमा हामी जान सक्छौँ यसपछि भनी जो घोषणा गरिरहेको छ, यसले मध्यपूर्वको पुरानो परिभाषा अब बाँकी राख्ने छैन, किन इरान परमाणु हतियार सम्पन्न देश हुनेछ हैन। अब त्यसपछि अब त्यो हैसियतमा त्यो वरिपरिका बाँकी कुनै पनि देशको रहने छैन, जसले मध्यपूर्वको हिजोको व्याख्या चाहिँ तपाईँको आत्मसात गर्ने छैन र नयाँ ढङ्गले त्यसलाई बुझ्नुपर्नेछ अथवा इरानको नेतृत्वको इरानको प्रभुत्वको मध्यपूर्व भनेर बुझ्नुपर्ने अवस्था आउनेछ। अर्को चाहिँ अल मोनिटरको एउटा चाहिँ अल मोनिटर न्युज पोर्टल हो, त्यसको एउटा चाहिँ समाचार छ, यो धेरै महत्त्वपूर्ण छ। यसले पनि त्यही दिशातिर सङ्केत गर्छ। यसले के भन्छ भने Qatar re-evaluating Hamas Israeli mediation role amid के अरे चाहिँ क्रिटिसिजम। अहिले चाहिँ तपाईँको अमेरिकाको चुनावमा कतारको विरोध भइरहेको छ डेमोक्रेटहरूबाट, र डेमोक्रेटहरूले के भनिरहेका छन् भन्छ भने कतारसँगको सम्बन्धमा अमेरिकाले पुनर्विचार गर्नुपर्छ। कारण के त भन्छ भने कतारले हमासलाई आतङ्कवादी भनेन, नभनेको मात्रै होइन कि हमासका लगभग मुख्य मान्छे बस्ने ठाउँ नै कतार हो, उनको सेल्टर कतार हो। त्यस कारणले गर्दाखेरि कतारसँगको सम्बन्धमा पुनर्विचार गर्नुपर्छ भन्ने चाहिँ कुरो अहिले चुनावमा उठिरहेको छ। बाहिर कतारले यही मुद्दा उठाएको छ, कतारका प्रधानमन्त्री बोलेका छन्, बाहिर बोलिरहेछन्, सबै मिडियामा आइरहेछ। र हामीले यति हमास र इजरायलका बिचमा सम्झौता सहमति गराउन यति मध्यस्थता गऱ्यौँ र सयौँ बन्दीहरू होइन एकअर्काका आदान प्रदान गर्ने काम पनि हामीले गरायौँ। युद्ध विरामदेखि लिएर मानवीय सहयोगको निम्ति बाटो खोल्नुको निम्ति थुप्रै पहल हामीले गऱ्यौँ, मध्यस्थता गऱ्यौँ। तर पनि हामीलाई चाहिँ गलत ढङ्गले चाहिँ तपाईँको प्रचार गरेर चाहिँ तपाईँको भोट मागिँदैछ, भोटको निम्ति हाम्रो पहलको दुरुपयोग गरिँदैछ। त्यस कारणले कतार यो मध्यस्थता जो गरिरहेको छ यसबाट निस्कने सोचमा पुगेको छ, निस्कने विचारमा छ भन्ने चाहिँ उनी बोले। अब यो बाहिर देखिने कुरा भयो, तर मैले के बुझ्छु, मेरो बुझाइ के भन्छ भने मैले अघि नै भने नि मध्यपूर्वको शक्ति सन्तुलन सर्लक्कै उल्टिसक्यो, अर्को दिशातिर गइसक्यो र इरान चाहिँ त्यो क्षेत्रको चाहिँ महाशक्तिको रूपमा चाहिँ अगाडि आइसक्यो र इरानका वरिपरि सिङ्गो पश्चिम विरोधी विश्वको शक्ति जोडिएको छ। त यो अवस्थामा कतारले मध्यस्थकर्ताको भूमिका अब नखेल्ने जे भनिरहेको छ नि, कतारले हात झिक्यो भने अब त्यो भूमिका खेल्ने अर्को पात्र त्यहाँ छैन। महत्त्वपूर्ण चिज हो, त्यही भूमिका खेल्ने अर्को पात्र छैन। किन भन्छ भने त्यहाँ त दोहोरो चाहिँ तपाईँको पहुँच भएको शक्ति हुनु पर्यो, सबैले विश्वास गर्नु। किन जस्तो अरू देशमा हमासको कनेक्सन छैन हैन, जस्तो साउदी भयो, युएई भयो अथवा चाहिँ जोर्डन भयो, मिश्र भयो, आवत जावत कहिलेकाहीँ हुने बाहेक त्यस्तो चाहिँ कनेक्सन तपाईँको छैन, सेल्टर पनि छैन। त्यस कारणले हमासले पनि मान्ने भनेको कतारकै कुरा हो र यतातिर अमेरिकाको 10,000 सेना भएको र हिजोका दिनसम्म पनि त्यो अमेरिकन एलाई भनेर चिनिएको कारणले पनि हैन तपाईको अलिकति अमेरिकनहरूलाई नत्थी लगाएर ल्याउने अथवा आउन बाध्य बनाउन सक्ने देश पनि तपाईको कतारै हो। त्यो भूमिका खेल्ने सामर्थ्य अब दोस्रो देशमा त्यहाँ छैन। त्यसपछि हुन्छ के हैन? अब जस्तो मध्यस्थता गर्ने, वार्ता गर्नुको निम्ति मध्यस्थता खेल्ने शक्ति नै नभएपछि हुन्छ के त भन्छ भने अब लडाइँमा अब वार्की पारको जान्छ। जस्तो अब त्यो पहल कसले गरिदिन् त? अब हमास र इजरायलले गरेर हुन्न, उनी लडिरहेछन्। हमास र अमेरिकाले गर्न सम्भव छैन, हमास र चाहिँ तपाईँको युरोपियनहरू गर्न अब सम्भव छैन हैन। अब अमेरिका रुससँग बस्दैन, संवादै छैन। अब चीनसँग पनि यो सम्भव छैन, चीन यसमा मुछेन पनि मलाई लाग्छ चाहन्न। त्यसपछि मध्यस्थताको बाटो बन्द हुन्छ र निर्णायक चाहिँ तपाईँको लडाइँ अथवा निर्णायक ध्रुवीकरण भोलि पर्यो भने वारपारै गर्ने एउटा ध्रुवीकरण बाहेक अर्को कुनै पनि बाटो रहन्न। सायद यही बाटो खोल्नको निम्ति हैन कसैसँग भएको छलफल अनुसार कतारले हात झिक्दैछ, मलाई त्यस्तो लाग्छ। किन भन्छ भने अमेरिका कमजोर भइसक्यो, एकदमै कमजोर भइसक्यो मध्यपूर्वमा। र फेरि अब अमेरिकाले मध्यस्थता गरेर उसले भनेर त्यहाँ कसैले मान्ने टेर्ने सम्भावना पनि छैन। अब अमेरिका कमजोर भयो, इजरायल पनि फस्यो, हमासको दलदलमा ऊ पनि फस्यो। अब यही प्रवृत्ति चाहिँ यही ढङ्गले अगाडि जाने हो भने अब उनीहरूको चाहिँ तपाईँको विध्वंस विनाशको चाहिँ तपाईँको विकल्पै छैन। त्यहाँ मध्यपूर्वबाट पूर्ण रूपमा सफा हुनु बाहेक अमेरिकनहरूको निम्ति अर्को कुनै चाहिँ तपाईँको उपाय नै छैन। र यो वातावरण तयार भइसकेको हुनाले हैन सायद कतारलाई अब मध्यस्थकर्ताबाट बाहिर निस्के हैन, अब जे पर्छ त्यो सबैले सामना गरेर जाने, त्यो अमेरिकनले पनि त्यसलाई सामना गर्नुपर्छ, त्यो यहुदीहरूले पनि सामना गर्नुपर्छ भन्ने खालको एउटा चाहिँ तपाईँको छलफलबाट कतार यो टुङ्गोमा पुगेको भन्ने मेरो चाहिँ आफ्नो निष्कर्ष छ। किन भन्छ भने यस्ता आलोचना त पहिले पनि नआएका होइनन्। जस्तो हमासलाई नै सेल्टर दिएको इजरायलले चाहिँ सुरुदेखि त्यो युद्ध सुरु हुनुभन्दा पहिलेदेखि नै उठाउँदै आएको छ, विरोध गर्दै आएको छ। अथवा चाहिँ आछन् पश्चिमी मिडियाहरू हेर्नुभयो भने, त्यही अमेरिकाको बिचबिचको बोली सुन्नुभयो भने संसारका सबै आतङ्कवादीहरूको सेल्टरै कतार हो भनेर उनले खुलेआम आरोप पनि लगाइरहेछन्। तर कतारले मध्यस्थकर्ताबाट म बाहिर निस्कन्छु भूमिका खेल्दैन त भनेको थिएन आजसम्म होइन। तर अहिले भन्यो, अहिले कुन बेला भन्यो भन्छ भने इरानको हमलालाई उनले जवाब दिन नसक्ने स्थिति बनेपछि भन्यो भने यसका पछाडि चाहिँ पश्चिमाहरूलाई अब वार्की पारको बाटोमा ल्याउने रणनीतिले काम गरिरहेको मैले देख्छु। किन भन्छ भने यहाँ चाहिँ छलफल बहस भइरहेको छ, मध्यपूर्वको चाहिँ पुनर्व्याख्या अथवा त्यसको चाहिँ नयाँ परिभाषाको चाहिँ बहस भइरहेको छ होइन। कसको वर्चस्व अथवा कसको नेतृत्व अथवा चाहिँ कसको चाहिँ तपाईँको दबदबा होइन, यिनी सब चिजहरू जोडिएका छन्। यही खेलको एउटा हिस्सा हो कतरको यो चाहिँ घोषणा। निस्किसकेका छैन, तर हामी त्यो सोचमा पुगेका छौँ भन्ने कुरो त्यहाँको प्रधानमन्त्रीले भने, एउटा विषय। त्यसपछि अर्को चाहिँ the times of इजरायलले, मैले अर्को भिडियोमा यो भनिसकेको छु, 19 चाहिँ अप्रिल अस्ति भर्खरै हमास के अरे चाहिँ फिलिस्तिनलाई सुरक्षा परिषदको थायी सदस्यता दिने विषयमा एउटा प्रस्तावमा भोटिङ भयो। अमेरिकाले भेटो प्रयोग गर्यो, दुई देश अनुपस्थित भए, 12 देश त्यसको पक्षमा गए। र यो समाचार the times of Israel लगायत संसारभरिका सबै मिडियाले छापेका छन्। यसको अर्थ चाहिँ यसले दिने सन्देश मात्र के हो भन्छ भने मध्यपूर्वको अर्को परिभाषा अगाडि बढिसकेको छ होइन। यो मतदानले के देखाउँछ भन्छ भने अब मध्यपूर्वका देशहरू अमेरिकन प्रस्तावको पक्षमा अब जाँदैनन्। मध्यपूर्व मात्रै होइन, तपाईँको सुरक्षा परिषदमा जो 12 देश छन् तीमध्ये युरोपियन देश पनि छन् होइन, जस्तो गुएना जस्ता पुरै अमेरिकन क्याम्पका देशहरू पनि छन् अहिले सदस्य होइन, अस्थायी सदस्यमा, जो भेनेजुएलासँग चाहिँ जो ठुलो भूभाग विवादमा छ, एकदम अमेरिकनहरूका पश्चिमका पपेट भनिएका देशहरू पनि यो प्रस्तावको पक्षमा उभिएका छन्। यसले के देखाउँछ भन्छ भने मध्यपूर्वको मुद्दालाई लिएर मध्यपूर्वको समग्र नक्सामा धेरै ठुलो परिवर्तन आइरहेको छ र अत्यन्तै तीव्र परिवर्तन आइरहेको छ। यिनी समाचारहरू मैले यहाँलाई चाहिँ सुनाएँ। अब मैले जस्तो यो मध्यपूर्व अब हिजोको परिभाषामा किन सीमित रहन्न, यसलाई थप अलिकति बुझ्न यी समाचार बाहेक यहाँ त धेरै लामो विश्लेषण छन्, अब त्यो त्यतातिर जान सम्भव भएन। मैले बाहिर जस्तै इरानको जो हमला भयो इजरायलमाथि, यसलाई लिएर बाहिर आएका प्रतिक्रिया विशेष गरिकन अरब जगत र मध्यपूर्व वरिपरि र इस्लामी जगत विशेष गरेर महत्त्व यहाँ छ, किन अमेरिकनहरू यही क्षेत्रमा खेलेका थिए होइन, सिया र सुन्नी होइन, अरबी र गैर अरबी आदि इत्यादि यस्तैमा खेलिरहेका थिए। अब बाहिर आएका समाचार जस्तो इरानको हमलाको खुला रूपमा निन्दा गर्ने, जस्तो एउटा अमेरिका देखियो, बेलायत देखियो, इजरायल त हुने नै भयो, युक्रेन देखियो होइन, ऊ टट्टो बिचरा उसँग केही उपाय छैन, युक्रेन देखियो र युरोपियन चाहिँ फाटफुट सानातिना केही देशहरूको दबेको स्वर बाहेक बाँकी युरोपियन पनि यसको विरोधमा आउन नसकेको स्थिति छ, अहिले आएनन् होइन, इरानको विरुद्धमा आएनन्। अब केही समाचार अल अरेबियाले छापेको समाचार, जोर्डन सेज होइन, यो घटनापछि जोर्डन सेज, जोर्डनले भन्यो Netanyahu seeks to draw attention away from Gaza by escalation with Iran. जोर्डनले के भन्छ भने इरानसँग द्वन्द्व बढाएर नेतन्याहुले, इजरायलको प्रधानमन्त्रीले गाजाबाट दुनियाँको ध्यान हटाउन खोजिरहेका छन्। यसको मतलब हो इरानसँग इजरायलले न्यु खोजिरहेको छ, इरानसँग इजरायलले न्यु खोजिरहेको छ यो भनेका छन्। यसको अर्को अर्थ के हुन्छ भने इरानको जो हमला भयो त्यसको विरोध नगर्ने, विरोध त औपचारिक रूपमा गरे पनि छैन, तर उसले सोझै के भनेको छ भन्छ भने यो गाजाबाट चाहिँ ध्यान विषयान्तर गर्नुको निम्ति इजरायलले चाहिँ के अरे चाहिँ इरानसँग तनाव बढाइरहेको छ जो भनेको छ। यसको मतलब हो नि जो इरानले जो हमला गर्यो त्यसको चाहिँ जरो कहाँ छ त भन्छ भने दमास्कसमा, सिरियाको राजधानीमा जो चाहिँ 1 अप्रेलका दिन इरानी वाणिज्य दूतावासमाथि इजरायलले हमला गरेर 7 जना आईआरजीसीका चाहिँ कमान्डर मार्यो। जोर्डनको चाहिँ इसारा त्यहाँ लक्षित छ, किन त्यहाँ हानेर यसलाई फैलाउने होइन, आफू मात्रै चाहिँ शिकार हुँदै गयो इजरायल, त्यस कारणले सबैलाई त्यसमा मुछिदिने इजरायलीहरूको नीतिकै कारणले यो समस्या आइरहेको छ होइन, जोर्डनको भनाइ। अनि अरब न्युजले लेख्छ, सोर्सेस डेनी भनेको इन्कार गरे, स्रोतले इन्कार गर्यो, Saudi Arabia's participation in intercepting Iranian attacks on Israel. इजरायलमाथि जो इरानी हमला भयो त्यो बेला इरानका ड्रोनहरूलाई नष्ट गर्न वा रोक्न साउदी अरेबियाले पनि सहयोग गरेको थियो भनी चाहिँ यहुदी पत्रिकाहरूले समाचार छापेका थिए। त्यसलाई साउदी अरबले खण्डन गरेको छ। हामी त्यसमा संलग्न छैनौँ, हामीले इरानका ड्रोनहरू खसालेका पनि छैनौँ भनेपछि अब इरानको विरोध पनि उसले गरेन साउदीले, होइन, इरानको त्यो हमलाको विरोध पनि गरेन। अनि आरटीको अर्को समाचार रसिया टुडेको, Iranian strike on Israel represent spill over of Gaza conflict. यो चिनको धारणा हो होइन। स्पिल ओभर भनेको त्यो पोखिनु होइन, चुलिनु, जस्तो एउटा उत्कर्षमा पुगेपछि त्यो घोप्टिन्छ नि, पोखिन्छ, दुध पोख्यो उम्लिन्छ भने जस्तै इजरायलले चाहिँ तपाईँको गाजामा जुन अत्याचार गर्यो नि त्यो चुलिएपछिको नतिजा हो यो, चिनले यही भनेको छ होइन। त्यसको मतलब के भन्छ भने इरानले जे गरेको छ ठिक गरेको छ होइन, अत्याचार सुरु गरेको छ इजरायलले, चीन यसरी बोलेको छ। तासले छापेको छ, रसियन इन्भोय कल्स युएनएससी, राष्ट्रसङ्घको सुरक्षा परिषदमा रसियन दूतले भने के भने त्यो बैठकमा के भने Iran strike parade of hypocrisy, UNSC meeting on Iran strike parade of hypocrisy. जस्तो इरानको हमलाका विरुद्धमा राष्ट्रसङ्घमा छलफल हुनुपर्छ भनेर पश्चिमाहरूले होहल्ला गरे, जस्तो चाहिँ अमेरिका भयो, बेलायत भयो, इजरायलीहरूले गर्ने नै भए। त्यसैको विरोध गर्दै रसियन चाहिँ दूतले भनेका छन् यो एउटा पाखण्ड हो यो होइन, पश्चिमाहरूको एउटा पाखण्ड हो। इरानको विरुद्धमा जो चाहिँ त्यहाँ प्रस्ताव लगेर इरानका विरुद्धमा चाहिँ तपाईँको नाकाबन्दी लगाउने अथवा कारवाहीको निम्ति चाहिँ तपाईँको अनुमोदन गराउने जो प्रयास गरिरहेका छन् यो चाहिँ पाखण्डको एउटा रूप मात्रै हो। अनि सिएनएले लेखेको छ, Malaysian PM prime minister Anwar calls Iran's drone attack on Israel legitimate। होइन, मलेसियाका प्रधानमन्त्रीले इरानको हमलालाई पूर्ण रूपमा वैधानिक भने, किनभने इजरायलले सिरिया स्थित चाहिँ तपाईँको वाणिज्य दूतावासमाथि हमला गरिसकेको थियो, त्यसको जवाब दिन जरुरी थियो, किन वाणिज्य दूतावास भनेको देशै हो। अब आफ्नो देशमाथि हमला गरिसकेपछि इरानले त्यसको जवाब दिनु बिल्कुल वैधानिक थियो, त्यही वैधानिक कारवाही हो। अनि आरटीले अर्को समाचार छापेको छ टर्कीको, Erdogan blames Israel for Iranian attack. इरानले जो हमला गर्यो इजरायलमाथि, यसको निम्ति टर्कीका प्रधानमन्त्री राष्ट्रपति एर्दोगानले इजरायललाई दोषी ठानेका छन्।
हैन, इजरायलको कारणले यो हमला भएको हो, इरानको हमला यो होइन। उनले पनि सिरियामाथि जो हमला भयो नि उसको चाहिँ वाणिज्य दूतावासमाथि, त्यसैको चाहिँ उत्पत्ति हो, त्यसैको उपज हो भनेर चाहिँ टर्कीले पनि बोल्यो। अनि the one chiefly responsible for the tension that gripped our hearts on the evening of April 13 is Netanyahu and his bloody administration. नेतन्याहुको जो खुनी शासन हो त्यही नै यो सब घटनाका पछाडि जिम्मेदार छ भन्ने कुरा टर्कीले बोल्यो। यिनी प्रतिक्रिया हुन्। बाँकी देशहरू अब जो बोलेका छैनन्, बाँकी देशहरूले कसरी दिए त भन्छ भने जम्मै देशहरू इरानको विरोध कसैले पनि गरेन। सबैले के भनेका छन् भन्दाखेरि यो युद्धलाई, इरान र इजरायलका बिचको जो यो तनावलाई, यसलाई अगाडि अब बढाउनु हुँदैन, यसलाई यहीँ रोक्नुपर्छ, यसलाई अगाडि बढाउनु हुँदैन, हैन, यसलाई चाहिँ फैलाउनु हुँदैन। सबैको प्रतिक्रिया यही छ। ल्याटिन अमेरिकी देशहरू अथवा मध्यपूर्वका पनि, जस्तो साउदीको आयो, युएईको आयो, मिश्रको आयो, वरिपरि अरू देशहरूका आए, यसलाई चाहिँ यो युद्धलाई, द्वन्द्वलाई अगाडि भट्काउनु हुँदैन, यो काम कोहीबाट हुनु हुँदैन भन्ने चाहिँ सबैको वक्तव्य आयो। तर इरानको निन्दा कसैबाट पनि भएन, हैन। यो 13 अप्रिल पछिको तपाईँको परिदृश्य हो यो। अब यति भइसकेपछि म अब मध्यपूर्वको जो नयाँ परिभाषाको चर्चा चलिरहेको छ, म अब यो नयाँ परिभाषा किन जरुरी छ, यसका पछाडिका फ्याक्टर के के छन्, के के चिज जोडिएका छन्, किन मध्यपूर्व अब पुरानै अर्थमा रहन सक्दैन, पुरै परिभाषामा अब बाँच्न सम्भव छैन भन्ने कुरालाई लिएर त्यहाँभित्रका केही जटिलता, विशेष गरेर 7वटा जटिलताहरू मैले चाहिँ अलिकति यहाँ राख्न चाहन्छु। पहिलो कुरो, फिलिस्तिनी मुद्दा मध्यपूर्वको समग्र अर्थलाई बदल्न सामर्थ्य राख्ने एउटा मुद्दाका रूपमा विकसित भइसकेको छ। त्यो के कारणले? यहुदीहरूको सपना र नारा ग्रेटर इजरायल छ, हैन। अहिले पनि त्यसले दुई राज्यको समाधान हामी मान्दैनौँ भनिरहेको छ। र अर्कोतिर त्यो इजरायलसँग जो अहिले सिधै युद्धमा हाम फाल्यो इरान, त्यसले इजरायलको अस्तित्व स्वीकार गरेको छैन आजसम्म। त्यसले ग्रेटर फिलिस्तिनको कुरा गरिरहेको छ। अब ग्रेटर इजरायल र ग्रेटर फिलिस्तिनको कुरा गर्ने दुईटा शक्ति मुख्य अब लड्ने शक्तिको रूपमा अगाडि आए, सामुन्यमा आए। अब मध्यपूर्वको चाहिँ युद्धको नेतृत्व यो दुईटा शक्तिले गर्दैछन्। त्यसकारणले यो युद्धले त्यो हिजोको परिभाषा बदल्छ भन्ने कुरामा अब शङ्कै छैन। मैले बारम्बार भने, या त इजरायल रहन्न या फिलिस्तिनको मुद्दा सधैँको निम्ति अन्त्य हुन्छ, हैन। होइन भने कुनै पनि चाहिँ तपाईँको समाधान बिचमा छैन, हैन। त्यो त चाहिँ सबै परिस्थिति हेरेर मैले पहिलेदेखि भन्दै आएको थिएँ। तर अहिले जुन जुन शक्तिहरू अब युद्धमा मुछिए नि, इरान र इजरायल, यिनका माग जस्तो ग्रेटर इजरायल अस्ति फिलिस्तिन नमान्ने, ग्रेटर फिलिस्तिन इजरायल नमान्ने, यो दुईटा शक्तिहरू नै त्यो क्षेत्रका मुख्य प्रतिस्पर्धी वा चाहिँ युद्ध गर्ने शक्ति भइसकेपछि अब मध्यपूर्वको परिभाषा हिजोको रहने सम्भावनै हुँदैन। यो लडाइँ कहाँ जान्छ, कुन बिन्दुमा टुङ्गिन्छ र त्यसले मध्यपूर्वको स्वरूप कस्तो बनाउँछ कसैलाई पनि थाहा छैन, अहिलेसम्म थाहा छैन। अहिलेको मध्यपूर्व अब रहन्न, नम्बर एक। अरू शक्तिहरूको भूमिका अब चाहिँ तपसिलमा गयो, होइन। हो, अहिलेसम्म मध्यपूर्वमा जो खेलिराखे, विशेष गरेर मध्यपूर्वको नायक शक्ति भनेर साउदी अरेबियालाई सबैले मान्थे, होइन, र अमेरिकाले प्रयोग गरेको थियो। त्यही कारणले उसले मध्यपूर्व कज्याइ पनि रहेको थियो। मलाई लाग्छ अब यो हमास युद्धपछि र त्यसपछि अझ यो इरान र इजरायल चाहिँ अगाडि आइसकेपछि साउदी अरबको भूमिका एकदमै रक्षात्मक र चाहिँ तपाईँको तटस्थ देखिन्छ र यसले उसको भूमिका निकै ठुलो मात्रामा खुम्च्याइसकेको छ। यस्ता खालका अरू कुनै पनि देशहरूले अब यो भूमिका लिन सक्ने सम्भावना छैन, पहिलो कुरा। दोस्रो, अब इरान र इजरायलको द्वन्द्व न अघि न पछि, होइन, जस्तो अहिलेसम्मको अवस्था हेर्ने हो भने कसैको न हार न जितको अवस्थामा छ। र त्यो मात्र होइन, कुनै पनि देश, न इरान र न इजरायल, कुनै पनि देश हेर्नुहोस्, न अघि बढ्ने न पछि हट्ने अवस्थामा पुगेका छन्। जस्तो इजरायल पनि सकिरहेको छैन, इरानले पनि अब हामीमाथि चाहिँ हात नहाले हामी अर्को आक्रमण गर्दैनौँ भनिरहेछ, तर आक्रमण गरे अब बाँकी राख्दैनौँ भनिरहेछ। इजरायलले हात हाल्न सकिरहेको छैन। अब न अघि बढ्न सक्ने हालत न पछि हट्न सक्ने हालत, माने शक्ति सन्तुलन चाहिँ गजबको चाहिँ तपाईँको ठाउँमा आइपुगेको छ मध्यपूर्वको। अहिले यो विस्फोट कसरी हुन्छ त्यो चिजले मध्यपूर्वको नक्सा र त्यसको परिभाषामा धेरै ठुलो अर्थ राख्छ भोलि।
अब यो एउटा महायुद्धको कडी पनि हो, हैन। जस्तो इजरायल र इरानका बीचको टकराव भनेको महायुद्धको कडी हो र दुईटा देश भिडे भने त्यो चाहिँ महायुद्धमा फैलिन्छ, अरू देशमा फैलिन्छ। यसमा कुनै चाहिँ तपाईँको विवाद छैन, विवाद हुनु हुँदैन भन्छु मैले। म त्यो किन भन्छु भन्छ भने जस्तो इजरायल भनेको अमेरिकाको प्राण हो, त्यहाँ अमेरिकाको मुटु हो, मध्यपूर्वमा अमेरिकाको मुटु हो। इरान भनेको रुस र चीनको मुटु हो। त्यसकारणले एउटा यीमध्ये कुनै एउटा देश गयो भने यससँग जोडिएको अर्को जो पक्ष छ नि महाशक्ति, त्यो स्वाहा हुन्छ, होइन, जुन कसैले पनि चाहन्न। जस्तो इरान ढलेको न रुस चाहिँ देख्न चाहन्छ न चीन देख्न चाहन्छ। अब अमेरिकाले इजरायलको पक्षमा त भूमिका खेलि नै राखेको छ। त्यस कारणले गर्दाखेरि मध्यपूर्वको चाहिँ तपाईँको भूराजनीति कहाँ गयो भन्छ भने सिधै सिधा रूपमा अमेरिका, युरोप, अब पश्चिमा भर्सेस चाहिँ रुस र चीनमा तपाईँको गइसकेको छ। र यो लडाइँले मध्यपूर्वको परिभाषा हिजोको रूपमा रहन अब सम्भव छैन, होइन, अर्कैतिर गइसकेको छ, होइन। त्यो उसको दोस्रो कारण। तेस्रो, अमेरिकाका जो एलाइहरू भनेर त्यहाँ देखिन्छ नि, तिनी तटस्थताबाट बिस्तारै बिस्तारै सिनो रसियन कित्तातिर झुक्दै गइरहेको अवस्था छ। जस्तो हिजो तिनकै कारणले मध्यपूर्वको एउटा परिभाषा दिएको थियो, जस्तो साउदी, युएई, कतार विशेष गरिकन, होइन, मध्यपूर्वको परिभाषा दिएको थियो। ती देशहरू के भयो भन्छ भने अमेरिकाप्रति अलिकति चाहिँ तपाईँको अलग हुँदै, तटस्थ हुँदै, जस्तो यो हमास युद्धदेखि लिएर इरानको हमलासम्म आइपुग्दाखेरि यिनको भूमिका अमेरिकाको अनुकूल रहेन, दुवै घटनामा अमेरिकाको अनुकूल रहेन, होइन। अमेरिकासँग अलिकति तटस्थता देखाउँदै, अलिकति चाहिँ आफ्नो दूरी चाहिँ कायम राख्दै यिनीहरू कता गइरहेछन्, ब्रिक्स र साङ्घाई कोअपरेसन अर्गनाइजेसनतिर गइरहेछन्। जस्तो ब्रिक्समा त दुवै जोडिसके, मिश्रसहित, होइन, साउदी र युएई दुवै जोडिसके र एससिओ के अरे साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा पनि यिनीहरू जाने प्रयासमा छन् र यसले मध्यपूर्वको स्वरूप पूर्ण रूपमा परिवर्तन गर्नेवाला छ। किन भन्छ भने त्यहाँको शक्ति सन्तुलन नै पुरै गडबड भइसक्छ, पुरै चाहिँ तपाईँको उल्टिसक्छ। मध्यपूर्वको राजनीतिमा अब फिलिस्तिन केन्द्रमा आयो, मुद्दाका हिसाबले फिलिस्तिन केन्द्रमा आयो र फिलिस्तिनलाई केन्द्रमा ल्याउने जो भूमिका छ नि, त्यसमा निर्णायक भूमिका, नेतृत्वकारी भूमिका सियाहरूको देखियो, होइन। जस्तो अहिले होइन फिलिस्तिनको निम्ति अथवा चाहिँ हमासकै निम्ति भनौँ, हमास पनि फिलिस्तिनको एउटा घटक हो, सुन्नी घटक हो त्यो पनि, र उसको निम्ति यदि कसैले युद्ध झेल्यो इजरायलसँग भने त्यो सिया जमातले झेल्यो, अरूले होइन। सुन्नीका कुनै पनि देशहरू कोही पनि भिड्न गएको छैन, उही विरोध गरेको छ, तर इजरायलसँग चाहिँ जोखिम लिने पक्षमा अहिलेसम्म पनि कोही पनि छैन इजरायल अमेरिकासँग। तर इरान लड्यो, हिजबुल्ला लड्यो, हुथी लड्यो र इराक र सिरियामा भएका सिया विद्रोही समूहहरू तपाईँको भिडे, आफ्नो बलिदान दिए, लडाइँमा अगाडि उत्रे। र यसले चाहिँ के गरिरहेछ भन्छ भने मध्यपूर्वको चाहिँ नेतृत्वमा सिया समुदायलाई उठाइरहेको छ। र मलाई लाग्दैन यसले त्यो मात्रै गरिरहेको छैन कि यो सियाहरूको यो योगदानले अर्को के काम गरिरहेछ अहिले भन्छ भने मध्यपूर्वमा माने सिया र सुन्नीको जो एउटा मनोवैज्ञानिक विभाजन थियो, अमेरिकनहरूको एउटा षड्यन्त्रबाट जो चाहिँ विभाजन गराइएको थियो, त्यो एकदम टुट्दै गएको छ, एकदम टुट्दै गएको छ। त्यो टुटेको मात्रै छैन कि जस्तो इरानले हमला गरिसकेपछि लगभग अरब देश र चाहिँ मध्यपूर्वका जो सुन्नी देशहरू हुन् सबै देशमा इरानको पक्षमा लाखौँको प्रदर्शन भएको छ, होइन, समर्थनमा मान्छे उत्रेको छ। त्यही जोर्डनमा आफ्नै राजाको विरुद्धमा इरानको पक्षमा लाखौँ मान्छे सडकमा आएको। त्यस कारणले गर्दाखेरि एउटा त त्यहाँ देखियो सिया शक्तिको उदय र दोस्रो सुन्नी र सियाको जो विभाजन हो यो चाहिँ मत्थर हुन थालेको छ, अगाडि बढ्यो। किन जनमत मिल्यो भने त्यो सत्तामा बस्ने पात्रले खेलाएर हुँदैन, त्यसले भूमिका खेलेर हुँदैन, ऊ आफै धरापमा पर्ने खतरा बढ्छ भोलि। पाँचौँ, इरानप्रति बढ्दो विश्व जनमत कूटनीतिक हिसाबले इरान धेरै अगाडि छ, अरू देशहरू अरबी मध्यपूर्वका देशभन्दा इरान धेरै अगाडि छ। मैले अघि नै पनि भने जस्तो इरानका विरुद्ध यो हमलाका विरुद्ध, इजरायलमाथि हमलाको विरुद्धमा लगभग लगभग कसैले पनि निन्दा गरेनन् भनौँ, होइन, अमेरिकन र केही युरोपियनको धन्दा, नियमित धन्दा बाहेक कसैले पनि निन्दा नगर्नुको बाट के बुझिन्छ भन्छ भने इरानको कूटनीतिक प्रभाव र पहुँच विश्वव्यापी रूपमा स्थापित हुँदै गएको छ र यसले मध्यपूर्वको चाहिँ व्याख्यामा धेरै ठुलो चाहिँ तपाईँको असर गर्नेवाला छ। अर्को छैटौँ कारण मैले देख्छु मध्यपूर्वको जो नक्सा र त्यसको परिभाषा बदलिनु पर्ने र बदलिनै पर्ने एउटा कारण के देख्छ हुन्छ भने सामुद्रिक मार्गको 40% हिस्सा ओगट्ने दुईटा नाकामा तिनीहरूको कब्जा छ। जस्तो हर्मुज स्ट्रेट, हर्मुज जलसन्धि जो अरब सागरमा छ हैन, ओमान र चाहिँ युएई र इरानको बिचमा हर्मुज जलसन्धि छ र यतातिर लाल सागरमा चाहिँ स्वेज नहर छ, लाल सागरदेखि उत्तरतिर स्वेज नहर छ। यो दुईटा सामुद्रिक नाकाले विश्वको सामुद्रिक व्यापार अझ तेलको 40% व्यापारको प्रतिनिधित्व गर्छन्। त्यो दुइटै यिनको कन्ट्रोलमा गयो, कन्ट्रोलमा नै गयो भने जस्तो हुथीले लाल सागर त कन्ट्रोल गरिरहेछ, अहिलेसम्म गरिरहेछ र सायद मलाई लाग्छ यसलाई थाहै बनाउँदै जान्छ, अब थाहै बनाउँदै जान्छ र हुथीसँग अनुमति नलिकन पश्चिमाहरूले व्यापार गर्न नसक्ने अवस्था आइरहेछ अहिले। र पश्चिमी युरोपका केही देशहरूले त्यो गरिरहेछन्, हुरीसँग चाहिँ सौदाबाजी गरेर अथवा सौदाबाजी भन्दा पनि आफूलाई हाम्रो सामान इजरायल लग्दै छैनौँ, लग्ने छैनौँ होइन, आफूलाई प्रमाणित गरेर मात्रै त्यहाँबाट सामान लैजानुपर्ने स्थिति आयो। आज लाल सागर हुथीको कन्ट्रोलमा गयो र हर्मुज स्ट्रेटलाई इरानले अस्ति भर्खरै भनेको छ, मैले त्यस्तै पऱ्यो भने यो स्ट्रेट बन्द गरिदिन्छु, यहाँबाट आवागमन सबै मैले रोकिदिन्छु भन्ने भनेको छ। त्यो रोक्ने हक पनि छ र त्यो ताकत पनि इरानसँग छ। अब यो दुइटै नाकामा चाहिँ तपाईँको सियाहरूको कब्जामा गयो, दुइटै नाका गयो भनेपछि सामुद्रिक जो व्यापार हुन्थ्यो नि, आवागमन हुन्थ्यो, त्यसको 40% हिस्सा अहिले इरानको कन्ट्रोलमा छ हैन। हुती अथवा चाहिँ तपाईँको अरू समूहका कुराहरू पनि त्यो इरान समर्थित हुन्, इरानले परिचालन गरेका हुन्, इरानको कन्ट्रोलमा छ। इरान त्यस्तो जबरजस्त शक्ति भएर आइसक्यो र यो शक्ति होइन, यो सामुद्रिक नाकाको कारणले यो सामर्थ्यको तुलनामा साउदी, युएई जस्ता देशहरू एकदमै साना र कमजोर देखिन थालेका छन्। र अन्तिममा चाहिँ मैले अघि नै भने, छुट्टै मैले भिडियोमा भनेको छु, कतारले अहिलेसम्म हमास र इजरायलका बिचमा जो मध्यस्थताको भूमिका खेलिरहेको थियो त्यहाँबाट निस्कने विचारमा पुगेको भनेर उसले देशको प्रधानमन्त्री बोलेका छन्। र यो मलाई लाग्छ कतार मध्यस्थकर्ताबाट निस्किदियो होइन, जस्तो हमास र इजरायलको जो वार्ता गराइरहेछ त्यो मात्र होइन, गएको चाहिँ 3-4 वर्ष अगाडि चाहिँ अमेरिका र तालिबानको वार्ता पनि त्यसैले गराएको हो। सम्झौता पनि जो ट्रम्पले गरे तालिबानसँग 2020मा त्यो पनि कतारले नै गराएको थियो। कतार एक खालको चाहिँ तपाईँको विभिन्न द्वन्द्वरत अथवा त युद्धरत पक्षहरूका बिचमा वार्ता र सौदाबाजी गराउने मुख्य देशको रूपमा चिनिन्छ होइन, निकै माथि छ त्यसको त्यो भूमिका। त्यसबाट कतारले हात झिक्दैछ भन्ने कुरो चाहिँ त्यो देशको प्रधानमन्त्री बोले। यसको चाहिँ तस्बिर एकदम भयावह छ भोलिको निम्ति। होला अहिले त हमास र इजरायलको बिचमा गइरहेछ, यस्तो युद्ध त अरू पनि भड्किन्छ भोलि। त अब मध्यस्थता गर्ने अर्को कुनै देश त्यो क्षेत्रमा रहने छैन, अब रहने छैन। कतारपछि किन भन्छ भने त्यस्तो पृष्ठभूमि पनि कसैको छैन र त्यस्तो अनुकूलता पनि कसैको छैन, त्यस्तो चाहिँ अनुभव पनि छैन, रेकग्निसन पनि छैन, मान्यता होइन, जस्तो सबैले मानेको होइन, त्यस्तो अर्को देश छैन। त्यस कारणले कतारको त्यहाँबाट निष्कासन भनेको त्यो क्षेत्रको तस्बिर अत्यन्तै भयावह अवस्थामा पुग्नु हो र यसले पनि देखाउँछ मध्यपूर्व होइन शक्तिको दबदबाको हिसाबले होइन, आर्थिक व्यापारिक क्षेत्रमा प्रभुत्वको हिसाबले, तेलमाथिको नियन्त्रणको हिसाबले अथवा मिलिटरी सन्तुलनको हिसाबले हिजो जुन अर्थमा बुझिन्थ्यो मध्यपूर्वलाई, अब त्यो परिभाषा छैन, रहने छैन, रहने छैन होइन, त्यो परिभाषा अब भङ्ग नै भइसकेको छ। मध्यपूर्व नयाँ ढङ्गले परिभाषित हुँदैछ र त्यसको परिभाषा अब वैश्विक कोणबाट हेर्ने हो भने रुसी चिनी होइन तपाईँको आयामको वरिपरिबाट परिभाषित हुन र क्षेत्रीय रूपमा हेर्ने हो भने इरानको कोणबाट परिभाषित हुन जरुरी देखिन्छ। अब त्यो दिशातिर मध्यपूर्व चाहिँ धकेलिसकेको चाहिँ मैले चाहिँ तपाईँको बुझ्छु। अब यहाँ अन्तिममा यसैसँग मैले एउटा चिज जोड्छु, जस्तो इरानी रणनीति मैले भने नि मध्यपूर्वको कायापलट गर्ने होइन, सबै कोणबाट, अर्थको कोणबाट, सन्तुलनको कोणबाट, जस्तो आर्थिक स्रोतहरूको कोणबाट, सबै कोणबाट मध्यपूर्वको कायापलट गर्ने रणनीतिबाट इरानले इजरायलमाथि हमला गरेको देखिन्छ हैन। त्यत्रो आँट एउटा ठुलो दीर्घकालीन रणनीति बनाएर चाहिँ तपाईँको उसले हात हालेको देखिन्छ। जस्तो मैले यहाँहरूलाई धेरै पटक दोहोऱ्याएको छु, आज यो झनै सान्दर्भिक भयो र म फेरि दोहोऱ्याइदिन्छु। आज गएको 2023 को डिसेम्बर 7 मा रुसी इन्टेलिजेन्सका प्रमुख सर्गेई नारिस्किनले एउटा कुरा भनेका थिए जो तासमा सार्वजनिक गरिएको छ। त्यो बेला उनले भनेको थियो अबको जो ग्लोबल चेन्ज 2024 को जो वैश्विक परिवर्तन हो त्यसको उथलपुथलको केन्द्रबिन्दु अरब जगत हो भनेका छन् उनले। त्यसको उथलपुथलको केन्द्रबिन्दु अरब जगत अथवा मध्यपूर्व हो भन्ने भनेका छन् उनले, हैन। अब यो भनाइको चाहिँ तपाईँको सिधा सम्बन्ध मैले इरानको यो हमलासँग देख्छु, हैन। किन रुसी रणनीति कस्तो देखिन्छ भन्छ भने मध्यपूर्वबाटै पश्चिमा शक्तिहरूको सफाया गरिदिने, हैन। किन त्यस्ता पूर्वाधार त बनिसकेका छन्। अब उनले त हिसाब गरे होलान्, जस्तो अमेरिकन एलाईहरू सबै ब्रिक्समा गइसके, हैन, साङ्घाई कोअपरेसनमा सङ्गठनमा अर्गनाइजेसनमा गइसके। अनि जस्तो अहिले हमासलाई लिएर चाहिँ सबै इजरायल र अमेरिकाको विरुद्धमा बोलिरहेका छन् अडानको हिसाबले। अब यो सबै चिजले के देखाइरहेछ, जस्तो हुथीको हमलामा कसैले पनि साथ दिएन, हैन। अमेरिका र ब्रिटिसले जो चाहिँ लडिरहेछन् कुनै पनि उसका पहिलेका एलाईहरूले कसैले पनि साथ दिएनन्। त्यो मात्र होइन, हुथी वा चाहिँ तपाईँको इरानसँग सम्बन्धित कुनै पनि शक्तिमाथि हाम्रो भूमि र आकाश प्रयोग गरेर अमेरिकालाई कारवाही गर्न दिँदैनौँ, यो उनले धेरै पटक दोहोऱ्याइसकेका छन्। अब यो सबै परिस्थिति बनिसकेको थियो र त्यति मात्र होइन, चीनको पहलमा जो चाहिँ एउटा थायी शत्रुता अमेरिकनहरूले गरेको थियो नि सिया र सुन्नीमा, त्यसलाई पनि तोडिदिए। जस्तो साउदी र इरानका बिचमा जो कूटनीतिक सम्बन्ध पुनर्बहाली गराएर सुन्नी र सियाको नाममा खेल्ने बाटाहरू पनि बन्द भइसकेका छन् त्यहाँ। यो सबै परिस्थिति पूर्वाधार बनाएर रसियन इन्टेलिजेन्सको प्रमुख बोलेको मैले बुझ्छु। अब त्यसपछि अमेरिकन खेल्ने बाटाहरू सबै बन्द गरिसकेपछि अब उनको रणनीति त बन्यो, अर्को रसियनहरूको चिनाहरूको अरू रणनीति बन्यो। त्यो रणनीति भनेको पश्चिमाले डुबाउने, त्यो रणनीतिसँग जोडिएको छ इरानको हमला, हैन। एउटा इरानको हमला मलाई बढी विश्वास के छ भन्छ भने कतारले मध्यस्थकर्ताको भूमिकाबाट अब मैले हात झिक्छु भन्ने जो अहिले बोलिरहेको छ नि, यो कुरो पनि त्यहीँ जोडिएको छ। अब चाहिँ इजरायल वा पश्चिमा अमेरिकन नेतृत्वको पश्चिमाहरूसँग सम्भावित वार्ताको कुरा गर्ने च्यानल पनि सबै बन्द गर्ने रणनीति यसमा देखिन्छ कतारको यो चाहिँ तपाईँको घोषणाबाट। त्यो रणनीति के भन्छ भने अब पश्चिम डुब्यो, अमेरिका डुब्यो भन्ने निष्कर्षमा रुसीहरू पुगिसकेको मैले देख्छु, चिनाहरू पुगिसकेको देख्छु। मैले इरानले चाहिँ जुन हमला गर्यो, जुन शैलीमा हमला गर्यो, त्योभन्दा अगाडि इजरायलले धेरै मारेको थियो, तर इरानले जवाब दिएको थिएन, हैन। जस्तो कासिम सुलेमानीलाई अमेरिकाले मार्यो बिचमा, इराकमा मार्यो। अब लेबनानमा, सिरियामा अथवा चाहिँ इराकमाथि इरानी रिभोल्युसनरी गार्डका धेरै कमान्डर मारिएका छन्, धेरै मान्छे मारिएका छन्, अथवा चाहिँ जस्तो इराकी वैज्ञानिक मारिएका छन्, हैन। इजरायलीहरू जबरजस्ती चाहिँ तपाईँको इरानभित्रै चाहिँ दुई तिनवटा वैज्ञानिक एकदम सिनियर, हैन, जस्तो यो परमाणु सम्बन्धी काम गर्ने मूल वैज्ञानिक पनि उनले हत्या गरेका छन्, धेरै ठुला हत्या गरे उनीहरूले, यहुदीहरूले, तर इरानले जवाब दिएको थिएन। अहिले दियो। अहिले कसरी दियो भन्छ भने, जवाब दियो भन्छ भने व्यापक मात्रामा मध्यपूर्वको मुद्दालाई वैश्विक ध्रुवीकरणको विषय बनाउने र अमेरिकनहरूलाई सिद्ध्याउने रणनीतिमा उसले कारवाही गरेको छ। कारवाही सिम्बोलिक छ, हैन। जस्तो इजरायललाई साङ्केतिक रूपमा इजरायलको सार्वभौम सत्तामाथि हमला गरेर चुनौती दिने, बस इजरायलको सार्वभौम सत्ता जो चाहिँ अझै छ भन्ने उनीहरू व्याख्या गर्थे, त्यसलाई चुनौती दिने र इरान तयार छ, अब तेरो सार्वभौम सत्ता खण्डित हुन्छ, त सुरक्षित अब छैनस् भनेर सन्देश दिने हिसाबले हमला पनि भयो। तर त्यो हमला कसरी भएन त भन्छ भने यति ठुलो क्षति गरिदिने कि ताकि चाहिँ अब तुरुन्तै एउटा भयानक मुठभेडको चाहिँ तपाईँको विकल्पै नबचोस्, त्यस्तो खालको हमला पनि इरानले गरेन, हैन, चलाकीपूर्वक गरेको छ र कूटनीतिक हिसाबमा आफ्नो पक्षमा विश्व जनमत पनि पारेको छ। अब कारवाही गर्ने शैलीहरू म अन्त्यमा केही, जस्तो मध्यपूर्वको नक्सा कसरी उथलपुथल हुँदैछ, मैले रुसी जासुसको त्यो मैले कुरा गरेँ, उनले भविष्यवाणी डिसेम्बरमा गरिसकेका थिए। एउटा यो चाहिँ तपाईँको अब यो अहिले चाहिँ मिडियाको भाषामा सक थेरापी भनेका छन्, सक थेरापी, हैन। अब इरानको हमला प्रत्याशित थिएन। जस्तो वर्षौँदेखि इजरायल त हमला गर्दै आएको थियो नि, र इरानलाई एक खालले विश्वका धेरै देशले पेपर टाइगर भन्न थालेका थिए, भन्थे, हैन। एकदम जवाफी कारबाही चाहिँ हामी यो बदला लिई छाड्छौँ भनेर सङ्कल्प सधैँ दोहोऱ्याउने, तर इजरायलमा त्यो हमला कहिले पनि नगर्ने इरानको इतिहास थियो र त्यही नै हुन्छ भने इजरायलको पनि बुझाइ थियो। अहिले पनि त्यही हुन्छ भने, किन त्यत्रो वैज्ञानिक मार्दा सबभन्दा सिनियर एक नम्बरको वैज्ञानिक मारधारी केही भएन, कासिम सुलेमान त केही भएन, कमान्डर त कति मार्ने कति मार्ने होइन। अनि त्यही उन्मादमा इजरायलले वाणिज्य दूतावासमाथि हमला गर्यो। तर यिनीहरू कहाँ फसे त भन्छ भने अब युक्रेन द्वन्द्वपछि विश्वको भूराजनीति कता गइरहेछ र अब रुस र चिनको पनि त्यहाँ अब भूमिका कस्तो गइरहेछ भन्ने कुरा पनि यिनले ठम्ब्याउन सकेनन्, एउटा ठम्ब्याउन सकेनन्। दोस्रो त्यो डेभलपमेन्ट एउटा विकास यिनले देखिरहेको थिए, त्यसलाई पनि बुझ्न सकेनन्। जस्तो युए र साउदी जस्ता देशहरू, इजिप्ट जस्ता देशहरू ब्रिक्समा सामेल भइसकेपछि होइन त्यो बदलिँदो चाहिँ तपाईँको एउटा गतिलाई त बुझ्नु पर्थ्यो नि यिनीहरूले। तर यिनको उन्मादले बुझ्न दिएन, यिनको घमण्डले बुझ्न दिएन। त्यस कारणले यसलाई सक थेरापी भनेका छन्। ठुलो झट्कासहित जब अप्रत्याशित हमला गर्यो इरानले र यसका पछाडि कारण छ त्यो आँट जो गर्यो नि इरानले, जो इजरायलले जवाब दिन्छ भन्ने उसलाई थाहा छ नि, जवाब दिन्छ होला भन्ने उसलाई थाहा थियो होइन, किन त्योभन्दा अगाडि त त्यही गर्दै आएको थियो। अब तर इजरायलले जवाब दिँदै थिएन। त्यस कारण इजरायलको निम्ति एउटा सक थेरापी, बडो झट्का दिने, अप्रत्याशित झट्का दिने खालको एउटा हमला, यो शैली, एउटा यो रणनीति। अर्को चाहिँ इरान चाहिँ रणनीतिक रक्षाबाट रणनीतिक आक्रमणको चरणमा प्रवेश गरेको छ, उसले घोषणा गरिसकेको छ। अब हामी माथि हात हाल्यो भने सेकेन्ड भरमै भनेको छ उसले, सेकेन्ड भरमै यसको जवाब पाउँछ र जवाब कस्तो पाउँछौ भन्छ भने जो तिमीले अहिले कल्पना गर्न सकिरहेको छैनौ र तिम्रो अस्तित्व नै हामी नाभिटै पारेर छोड्छौँ। खुलेआम धम्की दिएको छ इजरायल र अमेरिकालाई पनि, बिचमा आइस भने त पनि अब बाँकी रहन्नस् भनेर होइन, एकदम आक्रामक भएर अब इरानको रणनीति पुरै बदलिएको छ, रक्षात्मक छैन, पुरै आक्रामक छ। अर्को चाहिँ उसले त्यो अपरेसनको नाम सत्यप्रतिको प्रतिबद्धता भनेको छ, अपरेसन होइन, सच्चा प्रतिबद्धता। अब यो भाषाको अर्थ अलिकति बुझ्नुपर्छ होइन। यसको अर्थ के हुन्छ भने इरानले जे भन्दै आएको थियो अब त्यो गरी छाड्छ भन्ने छ। अब त्यो गरी अपरेसनकै नाम त्यो राखिएको छ। इरानले जे भन्दै आएको थियो अब त्यो गरी छाड्छ र गरी छाड्ने कुराभित्र धेरै अर्थ होलान्, जस्तो इजरायलको अस्तित्व मेटाउने, अमेरिकालाई सिद्ध्याउने, इजरायललाई सिद्ध्याउने, विध्वंस गर्ने सारा चिजहरू छन् त्यहाँ। तर इरानको अपरेसनको नाम के छ भन्छ भने सच्चा प्रतिबद्धता, सच्चा सङ्कल्प होइन। अब यो कुरो मात्रै रहेन, अपरेसनको नाम जो शब्द छनौट गरिएको छ त्यसले पनि इरान निर्णायक रूपमा अगाडि बढिसकेको छ भन्ने चिज देखाउँछ। अर्को चाहिँ चौथो के आछ भन्छ भने इजरायलले अब हात हाल्यो भने इरानको एउटै शर्त छ, हामी परमाणु बम बनाउँछौँ। उसले घोषणा गरिसकेको छ, परमाणु बम बनाउँछौँ भाषा त्यो छैन। इरानले हात हाल्यो भने हामीले परमाणु जो अवधारणा थियो अथवा न्युक्लियर सम्बन्धी जो हाम्रो अहिलेसम्मको मान्यता थियो हामी त्यसमा रहन्नौँ। यसको मतलब हो परमाणु हतियार हामी बनाउँछौँ होइन। इरानको चौथो चाहिँ तपाईँको धारणा, यो हमलासँग जोडिएको चाहिँ सोच। अर्को चाहिँ अमेरिकामाथि बढ्दो धम्कीको चाहिँ तपाईँको अर्थ। र इजरायल त के छोडिदिउँ, इरानले त सबभन्दा बढी च्यालेन्ज चाहिँ अमेरिकाले, चुनौती अमेरिकाले दिइरहेछ। हात हालिस् भने उसको बारम्बारको बनाइदिएछ, हात हालिस् भने तँलाई बाँकी राखिन्न। माने अमेरिकालाई यत्रो धम्की दिने ठाउँमा इरान छ अहिले र त्यो धम्की सुनेर बस्नुपर्ने ठाउँमा पुगेको छ अमेरिका होइन। जबकि अमेरिका तपाईँ हामी सबैलाई थाहा छ, सामान्य आलोचना गर्यो भने चाहिँ बम बोकेर हिँडिहाल्थ्यो, यसका जहाज बोकेर बम बोकेर हिँडिहाल्ने, बम खसाइहाल्ने, मान्छे मारिहाल्ने होइन। त्यो अमेरिका धम्कीको वर्षा इरानबाट, त्यो पनि उसको चाहिँ तपाईँको निष्कर्षमा संसारको सबैभन्दा खतरनाक शत्रु देश होइन, त्यसले बारम्बार देख्लास देख्लास भनिरहेको छ। अमेरिका केही भन्न सक्ने अवस्थामा पनि छैन। यही धम्कीको चाहिँ जवाब दिन सक्ने पनि, अब मौखिक जवाब दिन सक्ने हालतमा पनि अमेरिका छैन। त्यसकारणले अब यो चिजले के देखाउँछ भन्छ भने मध्यपूर्वको स्वरूप चाहिँ अब पूर्ण रूपमा परिवर्तन भइसकेको छ। मध्यपूर्व हिजोको अब मध्यपूर्व रहेन, मध्यपूर्व नयाँ युगमा गइसकेको छ, नयाँ स्वरूपमा, नयाँ चाहिँ तपाईँको अन्तर्वस्तुमा र त्यहाँको शक्ति सन्तुलन, राजनीतिक शक्ति सन्तुलनदेखि लिएर सामरिक शक्ति सन्तुलन अथवा चाहिँ आर्थिक सन्तुलनसम्म सारा चिजमा अब उथलपुथल हुँदैछ, बेग्लै खालको मध्यपूर्व देखिनेछ। मैले यहाँहरूलाई यिनी घटनाहरू टिपेर होइन मध्यपूर्वको जो नक्सा म अलिकति यो चर्चा गरेँ। मैले मध्यपूर्वलाई फोकस गरेँ, हुन त विश्वका अरू देश अरू ठाउँ पनि यस्तो भइरहेछ, तर मध्यपूर्वलाई बढी मैले महत्त्व किन दिएँ भन्छ भने मध्यपूर्व अहिलेको अर्थतन्त्र, संसारको जो अर्थतन्त्र छ नि, यसको चाहिँ मुटु हो, यसको धमनी हो, मध्यपूर्व यसको धमनी हो। मध्यपूर्व जसको हातमा गयो हैन, संसारको अर्थतन्त्र उसकै हातमा गयो हैन। त्यो मैले सुरुमा भने त्यो नाकाको कारणले पनि, सामुद्रिक नाकाको कारणले पनि, जस्तो हर्मुज स्ट्रेट र चाहिँ तपाईँको स्वेज नहर हैन, यो 40% चाहिँ प्रतिनिधित्व गर्छ, यसले सामुद्रिक व्यापारको 40% प्रतिनिधित्व गर्छ। योदेखि लिएर व्यापारिक हिसाबले जो चाहिँ सेन्टर हुन्छ नि, जस्तो युएई, साउदी, कतार लगायतका देशहरू मध्यपूर्वमा, यिनी चाहिँ ट्रान्जिट हब हुन् हैन। जस्तो संसारको कुनै पनि माल सामान अब त्यहाँ नगइकन अन्त जाँदैन अहिले हैन, फाटाफुट्टै जान्छन्, अन्त पनि जान्छन्, तर चाहिँ संसारको ठुलो दुई तिहाई लगभगको चाहिँ तपाईँको व्यापारिक कारोबार मध्यपूर्व भएरै हुन्छ, बाटो त्यही हो अब हैन। त्यो चाहिँ तपाईँको सेन्टर पनि त्यही हो, सबभन्दा पहिले जाने सेन्टर पनि त्यही हो, ट्रान्जिट पोइन्ट पनि त्यही हो, बाटो पनि त्यही हो। त्यसकारणले मध्यपूर्वलाई जसले नियन्त्रण गर्यो, जसको पक्षमा गयो, विश्वको अर्थतन्त्र उसको पक्षमा झुक्छ भन्ने कुरामा अब कुनै शङ्का छैन। र यो भूमिकामा अब इरान जाँदैछ र त्यो जाने भनेको निकट भविष्यमा मध्यपूर्वबाट अमेरिकन वृत्तको सफाया हुँदैछ र त्यसको ठाउँ रुस र चीनले लिँदैछन्। यो हो मध्यपूर्वको अब देखिने नक्सा।